तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्। गुरुको समीपमा जाऊ भगवानलाई जान्नको निम्ति। कस्तो गुरुको समीपमा जाने, कस्तो हुनुपर्छ गुरु, हामीले यसअघि चर्चा गर्यौं र यही बुझ्यौं कि गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ। अब कोही श्रोत्रिय ब्रह्मनिष्ठ छ कि छैन हामी कसरी जान्न सक्छौं, कसरी चिन्न सक्छौं? कसरी चिन्ने त वास्तविक गुरुलाई? केही यस्ता कार्यहरू छन् जुन वास्तविक महापुरुष गर्दैनन् र प्राय सबै ढोङ्गीहरूले, ढोङ्गी बाबाजीहरूले तीमध्ये कुनै न कुनै एउटा कार्य गरेको देखिन्छ। त्यसबाट हामी चिन्न सक्छौँ, यी चाहिँ नक्कली रहेछन्, वास्तविक रहेनछन्। के के हुन् त्यस्ता कार्य जुन वास्तविक महापुरुषले गर्दैनन्? एक नम्बर, वास्तविक महापुरुषले संसार दिने कुरा गर्नुहुन्न। दोस्रो, चमत्कार पनि देखाउनुहुन्न। ध्यान दिनुहोस्, किन देखाउनुहुन्न, कारण बुझ्नुहोस्। यदि चमत्कार देखाउनु भयो गुरुले भने श्रद्धा त हुन्छ, तर त्यो श्रद्धा गुरुप्रति नभइकन चमत्कारप्रति हुन्छ र त्यो श्रद्धाको कुनै पनि आध्यात्मिक फल मिल्दैन, किनकि आध्यात्मिक फलको निम्ति त गुरुप्रति श्रद्धा हुनु पर्यो। त्यसैले वास्तविक महापुरुषले जीव कल्याणको निम्ति चमत्कार देखाउनुहुन्न। जीवको कल्याण गर्नु छ उहाँलाई त सही ठाउँमा श्रद्धा होस्, सही ठाउँमा श्रद्धा भयो भने बल्ल जीवको कल्याण हुन्छ, गुरुप्रति श्रद्धा भयो भने। त्यसैले चमत्कार देखाउनुहुन्न, यो दोस्रो कार्य। तेस्रो कार्य, न त आशीर्वाद दिनुहुन्छ न त श्राप दिनुहुन्छ। किनकि यदि आशीर्वाद दिएर जीव कल्याण हुने भएको भए गुरुले या भगवानले अनन्त कोटि ब्रह्माण्डमा जति पनि जीव छन् ती सबै जीवले भगवत प्राप्ति गरून्, अनन्त सुख प्राप्ति गरून्, यही आशीर्वाद दिए हुन्थ्यो एकपटक। र चौथो ध्यान दिनुहोस्, अब यो सुन्दाखेरि अलिकति सुरुमै एहे भन्ने लाग्छ, तर यो वास्तविकता हो। सुन्नुहोस्, वास्तविक गुरुले मन्त्र दिने, दीक्षा दिने, कान फुक्ने काम गर्नुहुन्न। यी चारवटा उपायद्वारा हामी वास्तविक महापुरुषलाई चिन्न सक्छौँ। वास्तविक महापुरुषले मन्त्र दीक्षा दिनुहुन्छ, तर कहिले दिनुहुन्छ? जब अन्तिम कक्षामा हामी पुग्छौँ, त्यो मन्त्र दिना साथ भगवानको दर्शन हुनुपर्छ। यो हो वास्तविक मन्त्रदान दीक्षा। मन्त्र लियौँ, न आनन्दको अनुभूति भयो न भगवानको दर्शन भयो, यो मन्त्रदान होइन, दीक्षा होइन। त्यसैले यी चारवटा उपायद्वारा हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ। कुरा बुझ्नुभयो? अब मानिलिनुहोस् हामीलाई लागेको थियो कि 20 जना मैले चिने जानेका इत्यादि मध्ये यी 20 जना मध्ये कोही न कोही महापुरुष होलान् आजको दिनमा भन्ने लाग्यो भने यी चारवटा चिजबाट हेऱ्यौँ भने हामी इन्टु लगाउँदै जान्छौँ। यी बाबाजीले चाहिँ संसार दिने कुरा गरेका थिए, टिभीमा प्रोग्राम आएको थियो, क्यान्सल। यी बाबाजीकोमा मन्त्र दिइन्छ, नाम दीक्षा हुन्छ, क्यान्सल। यस प्रकारले हाम्रो त्यो लिस्ट घट्दै घट्दै जान्छ, एउटा दुईटा सायद बच्नुहुन्छ। अब ती एक दुई जना मध्ये पनि अब को वास्तविक हुनुहुन्छ त, कसरी चिन्ने, कसरी जान्ने, यसको बारेमा चर्चा गर्नेछौँ, गरिनेछ, तर आज होइन भोलि। र हामी ध्यान दिनुहोस्, हामी भगवानलाई जान्ने क्रममा थियौँ नि, अर्को विषय पनि सँगसँगै चलिरहेको छ। भगवानलाई जान्नु छ, प्राप्त गर्नु छ, अनि बल्ल त हामी सुखी हुन सक्छौँ। र भगवानलाई जान्नको निम्ति हामीले अनेक उपायहरू अपनायौँ। व्यक्तिहरूलाई सोधेर जान्न सकिन्छ कि शास्त्रवेदले हप्काए खबरदार कसैलाई सोधेर जान्न सकिँदैन। वेद शास्त्र पढेरै पो जान्न सकिन्छ कि सम्भव छैन। अनेकौं कारणहरूका बारेमा हामीले चर्चा गऱ्यौँ। भगवानको अवतार कालमा पो जानिन्छ कि सम्भव छैन। भगवानका लीलाहरू नै यति विचित्र विचित्र हुन्छन् कि हाम्रो बुद्धि लाग्छ कहाँ भगवान हुनु। यी जो वशिष्ठजी वेदव्यासजी भगवान भन्छन् ती बुढा भएका हुन्, तिनीहरूको दिमाग खराब भयो होला। बुढो भएपछि मान्छेले ठिक ठिक उसको होस रहँदैन। यी पनि कहीँ भगवान हुन्, राम पनि कृष्ण पनि। हामीले यस्तो अभिव्यक्ति दियौँ अवतार कालमा। पछि जब अगाडि हुनुहुन्न, हरे राम हरे राम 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 हरे हरे। त्यसै गरी हामीले हिजो विस्तारमा जान्यौँ बुझ्यौँ कि भगवानलाई किन जान्न सकिँदैन।
भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसैले हामी जान्न सक्दैनौँ। भगवान दिव्य हुनुहुन्छ, हाम्रा इन्द्रिय मन बुद्धि मायिक हुन्, त्यसैले जान्न सक्दैनौँ। भगवान प्रेरक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रेरित हुन्, त्यसैले जान्न सक्दैनौँ। भगवान प्रकाशक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रकाशित हुन्, त्यसैले जान्न सक्दैनौँ। भगवान धारक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि धार्यमान हुन्, त्यसैले जान्न सक्दैनौँ। भगवान ज्ञाता हुनुहुन्छ, इन्द्रिय मन बुद्धि ज्ञेय हुन्, त्यसैले जान्न सक्दैनौँ। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी अल्पज्ञ छौँ, त्यसैले जान्न सक्दैनौँ। त्यसैगरी भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ एकसाथ, र न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानका इन्द्रियहरू छैनन्, तर समस्त इन्द्रियहरूका विषयहरूको भोग गर्नुहुन्छ। साथै भगवानका अनन्त इन्द्रियहरू छन्। भगवान टाढा भन्दा पनि टाढा हुनुहुन्छ, नजिक भन्दा पनि नजिक हुनुहुन्छ। भगवान चल्नुहुन्छ एकैसाथ र चल्नुहुन्न पनि, बसी बसी सर्वत्र विचरण गर्नुहुन्छ। भगवान धर्मभन्दा पर हुनुहुन्छ, अधर्मभन्दा पर हुनुहुन्छ, कार्यभन्दा पर हुनुहुन्छ, कारणभन्दा पर हुनुहुन्छ, भूत वर्तमान भविष्यभन्दा पर हुनुहुन्छ। भगवानको जन्म हुँदैन, तर अनन्त जन्म लिनुभएको छ। यस प्रकारका विचित्र विचित्र धर्महरू, विरोधी धर्महरू एकसाथ भगवानमा रहन सक्छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। र जसले यो ठान्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो मूर्ख हो, वेदले बतायो। र जसले यो जान्यो कि भगवान जान्न सकिने विषय रहेनछ, उसले भगवानलाई जान्यो। अभिज्ञातम विजानताम विज्ञातम विजानताम। अब यदि भगवानलाई हामीले जान्दै जानेनौँ भने त फेरि हाम्रो काम त बन्दैन, किनकि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ नि। तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सक्छौँ। त्यसैले भगवानलाई त जान्नु नै छ। हेर्नुहोस्, इतिहासमा भगवानलाई जान्ने पनि भएका छन्। वेदाहमेतं पुरुखं महान्तं आदित्य वर्णं तमस परस्तात्। श्वेताश्वतर मुनिले बताउनु भयो, म जान्दछु वेदलाई, भगवानलाई। ब्रह्माजी, विष्णुजी, शङ्करजीले त जान्न सक्नुहुन्न। हिजो हामीले चर्चा गरेका थियौँ, हजुर जान्नुहुन्छ? जान्नुहुन्छ, किनकि वेदको कुरा हो, गलत हुन सक्दैन। यसको मतलब त कसरी जान्न सकिन्छ हजुरलाई थाहा होला, थाहा छ। श्वेताश्वतर मुनिले भन्नुभयो, म जान्दछु भगवानलाई र मलाई यो पनि थाहा छ कि भगवानलाई कसरी जान्न सकिन्छ। बताउनुहोस् महाराज, हामी त कैयौँ दिनदेखि चिन्तित थियौँ, भगवानलाई जान्न खोजिरहेका थियौँ, भगवानलाई जान्न सकिँदैन भनेर सुन्दा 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 हामी लगभग निराश भइसकेका छौँ, त्यसैले कृपा गरेर बताउनुहोस्। उहाँले बताउनुभयो, तपः प्रभावात देव प्रसादाच्च, श्वेताश्वतरोपनिषद 6:21। कसरी जान्न सकिन्छ भगवानलाई? भगवानको कृपाद्वारा। शारदा, शारदा भन्नाले सरस्वती। शारदा न जाने वाको गोविन्द राधे, जाने भगवान भगवान को बता दे। राधा गोविन्द गीत। सरस्वती बृहस्पतिले पनि भगवानलाई जान्नुहुन्न, भगवानलाई त केवल भगवान नै जान्नुहुन्छ। र जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो जीव चाहे पशु पक्षी नै किन नहोस्, यदि भगवानले जनाइदिनु भयो भने काग भुसुण्डी गरुड गोविन्द राधे, पक्षी भी जाने यदि हरि ही जना दे। राधा गोविन्द गीत। भगवानले जनाइदिनु भयो भने अब जसले पनि जान्न सक्छ। यसरी बुझ्नुहोस् दृष्टान्तद्वारा। मानिलिनुहोस् मलाई कसैको मनमा के कुरा चलिरहेको छ जान्न मन छ। अब त्यो त एकदम प्राइभेट कुरा हो उसको। कसैको मनमा कुनै कुरा चलिरहेछ, त्यो प्राइभेट कुरा हो, मलाई जान्न मन छ, एकदम उत्सुकता छ।
म कसरी जान्न सक्छु? अरू कसैलाई सोधेर जान्न सक्छु? सक्दिनँ नि। अरू कुनै उपायद्वारा जान्न सक्छु? सक्दिनँ नि। उसले बताइदियो भने त म तुरुन्तै जान्छु, होइन र? यदि उसले बताइदियो भने त म सजिलै जान्न सक्छु। त्यसै गरी भगवानलाई पनि अरू उपायद्वारा जान्न सकिँदैन। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कठोपनिषद 1:2-23। प्रवचनद्वारा, वेद शास्त्रद्वारा, महानतम बुद्धिबाट अनुसन्धान गरेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ। तर यही मन्त्रमा बताइयो, यमे वैश वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुग्वम स्वाम। कठोपनिषद 1:2-23। अर्थात् यदि भगवानले कृपा गरिदिनु भयो भने अब उसले भगवानलाई जान्न सक्छ। अब हामी भगवानलाई जान्न सक्छौँ भगवानले कृपा गरिदिनु भयो भने। अथापि ते देव पदाम्बुजद्वय प्रसादलेशानुगृहीतये बहि जानाति तत्त्वं भगवान् महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भागवत 10:14-29। वेदव्यासजीले बताउनुभयो कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, अनुगृहित गराइदिनुहुन्छ कुनै जीवलाई दया गरेर, त्यो जीवले भगवानको कृपाद्वारा भगवानलाई जान्न सक्छ। एसां स एष भगवान् दयेदनन्तः सर्वात्मनाश्रितपदो यदि निर्व्यलीकं ते दुस्तराति तरन्ति च देव मायां नैषामिमाहमिति धी सोश्रीगाल भक्ष्य। भागवत 2:7-42। वेदव्यासजीले फेरि यही कुरा बताउनु भयो कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसले यो माया रूपी सागरलाई पार गर्न सक्छ, भगवानलाई प्राप्त गर्न सक्छ, भगवानलाई जान्न सक्छ। तुलसीदासजी महाराजलाई पनि सोध्यौँ, हिजो त उहाँले खुब ठुलो कुरा गर्नुभएको थियो कि भगवान रामलाई ब्रह्माजी, विष्णुजी, शङ्करजीले पनि जान्न सक्नुहुन्न। आज भन्दै हुनुहुन्छ, सोई जानई जेही देहु जनाई, जानत तुमहि तुमहि भए जाई, तुमरी कृपा तुमहि रघुनंदन, जानत भगत भगत उर चन्दन, राम कृपा बिनु सुनु खगराई, जानी न जाई राम प्रभुताई। जसमाथि भगवान रामले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम। गीता 18:62 पनि भगवान श्री कृष्णले यही बताउनुभयो। तत्प्रसादात्, भगवानको कृपाद्वारा जुन हामी परम शान्ति परमानन्द चाहन्छौँ, भगवानलाई चाहन्छौँ, भगवानलाई जान्न चाहन्छौँ, त्यो उहाँको कृपाद्वारा मिल्छ। मत प्रसादादवाप्नोति, यहाँ पनि भगवानले यही बताउनुभयो गीता 15:56, मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि। 18:58 यहाँ पनि यही बताउनुभयो भगवानको कृपाद्वारा। अन्तिममा सोध्नुभयो अर्जुन, जुन मोह थियो मनमा, अर्जुनको मनमा मोह थियो नि गीताको प्रारम्भमा, महाभारत भयो भने सब यी मर्छन्, यिनीहरूका स्त्रीहरू विधवा हुन्छन्, क्यारेक्टरलेस हुन्छन्, वर्णशङ्कर हुन्छ, पाप नै पाप हुन्छ, म यो युद्ध गर्दिनँ, मोह भएको थियो अर्जुनलाई प्रारम्भमा। भगवानले अनेक उपायद्वारा त्यसलाई काट्नको निम्ति, समाधान गर्नको निम्ति प्रयत्न गर्नुभयो र अन्तिममा सोध्नुभयो, अर्जुन मोह नष्ट भयो? नष्टो मोह प्रभु, नष्ट भयो। कसरी? त्वत्प्रसादान मयाच्युत, 18:73 गीता, हजुरको कृपाद्वारा नष्ट भयो प्रभु। शङ्कराचार्यजीलाई पनि सोध्यौँ कि हजुर त भगवान मान्दै मान्नुहुन्न, रामकृष्णको अस्तित्व केवल निराकार ब्रह्मको कुरा गर्नुहुन्छ, के हो हजुरको विचार? उहाँले पनि भन्नुभयो, धन्योहम कृतकृत्योहम विमुक्तोहम भवग्रहात् नित्यानन्द स्वरूपोहम पूर्णोहम त्वदनुग्रहात्। विवेक चूडामणि।
म धन्य भएँ, कृतकृत्य भएँ, विमुक्त भएँ, पूर्ण भएँ। महाराज हजुर त शङ्कर भगवानकै अवतार हुनुहुन्छ, पहिल्यै पूर्ण हुनुहुन्छ, कसरी हुनुभयो? पूर्णोहम त्वदनुग्रहात्, भगवानको कृपाले। उहाँले पनि मान्नुभयो। परातु तच्छ्रुते, ब्रह्मसूत्र 2.3.40 को जब भाष्य गर्दै हुनुहुन्थ्यो आदि जगद्गुरु श्री श्री शङ्कराचार्यजीले, उहाँले यो स्वीकार गर्नुभयो, त्वदनुग्रह हेतुके नैव च विज्ञानेन मोक्ष सिद्धिर्भवितुमर्हति। जुन यो मोक्ष हो, ब्रह्म ज्ञान हो, यो आफ्नो कमाइको, जुन आफ्नो साधनाको कमाई हो त्यसले हुँदैन। यो त भगवानको कृपाद्वारा जुन ज्ञान मिल्छ त्यसैले मोक्ष हुन्छ, ब्रह्म ज्ञान हुन्छ। त्यसैले उहाँले पनि स्वीकार गर्नुभयो कि भगवानको कृपाद्वारा नै हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ। यत् कृपालेश मात्रेण पुरुषार्थ चतुष्टयम, मीमांसा न्याय प्रकाशको पहिलो श्लोक। भगवानको कृपाद्वारा लेस मात्र, अलिकति मात्रै कृपा गरिदिनु भयो भने पनि बस हाम्रो काम बन्छ, हामी भगवानलाई जान्न सक्छौँ। अब ध्यान दिनुहोस्, यो त हामीले शास्त्र वेदद्वारा सिद्ध गर्यौं कि भगवानको कृपा अनिवार्य हो। जब भगवानले कृपा गर्नुहुन्छ हामी भगवानलाई जान्न सक्छौँ, त्यसपछि भगवानलाई प्राप्त गर्न सक्छौँ, त्यसपछि अनन्त सुख मिल्छ, त्यसपछि हामी मालामाल हुन्छौँ। अब अहिलेसम्म भगवत कृपा किन भएन त? हाम्रा त अनन्त जन्म बिते, हामीले किन भगवानलाई जान्न सकेनौँ? हामीमाथि किन भगवत कृपा हुन सकेन? दोषी को हो त आखिरी? हामीले औँला कसलाई दोषी मान्ने, कसलाई दोषी मान्ने भनेर औँला घुमाउँदै घुमाउँदै भगवान नै दोषी हुनुहुन्छ भने किन भगवानलाई दोषी बनायो? किनकि शास्त्रमा नै भगवानले बताउनु भएको छ, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया, गीता 18:61। ईश्वरः सर्वभूतानां हृदयस्यर्जुन तिष्ठति। भगवान सबैको हृदयमा बसेर सबैलाई भगवानले नै चलाउनुहुन्छ। अरू सबै हामी त यन्त्र समान हौँ, भगवान यन्त्री हुनुहुन्छ चलाउनेवाला। तुलसीदासजी महाराजले पनि बताउनु भयो, उर प्रेरक रघुवंश विभूषण। भगवान नै प्रेरक हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ। हामी त बिचरा हामी केही पनि गर्न सक्दैनौँ। र हामीले सुन्दै पनि आएका छौँ, भगवानको इच्छा बिना त पात पनि हल्लिँदैन एउटा, सुनेका छौँ नि हामीले। त्यसैले आजसम्म भगवत कृपा नहुनुको पछाडि, हामीले भगवानलाई जान्न नसक्नुको पछाडि, भगवानलाई प्राप्त गर्न नसक्नुको पछाडि दोषी को रहेछ हाम्रो विचारमा? भगवान हुनुहुन्छ। किनकि भगवानलाई जान्ने हाम्रो त सामर्थ्य नै छैन। ब्रह्माजी, विष्णुजी, शङ्करजी जान्नुहुन्न, हाम्रो के हैसियत छ र? त्यसैले हामी त जान्न सक्दैनौँ, भगवानको कृपाद्वारा नै हामी जान्न सक्छौँ। बाँकी सबै कर्म त भगवानले नै गराउनुहुन्छ हाम्रो। त्यसैले हामीले के गर्यौँ, भगवानको विरुद्ध एउटा मुद्दा दायर गर्यौँ। दोषी को रहेछ? भगवान दोषी हुनुहुन्छ। अब बहस गर्न गुरुजी आउँदै हुनुहुन्छ भगवानको पक्षबाट र बरी गरेर लिएर जानुहुन्छ। केही तर्क सुनौ उहाँका।